ल है, अब तयारी हुँदैछ है हाम्रो।
राई। हामी पछि गएर टेक पनि हटायो, राई पनि हटायो, राईमा हामी राई मगर भनेर हाम्रो थर।
बाबा, हाम्रो के खास परेवा नै पूजा गर्नुपर्नेको कारण चाहिँ के हो नि?
यस्तो हो, हाम्रो पुर्खाहरू, हाम्रो जो कुल, हाम्रो पितृहरू छ नि।
ए सुयाले इसो के के वार्ताको मात्रै कुक्टा म्याम उता हो फेरि। यो भात र मासुमा त भात त कति थोरै ठुलो बाबा झन् भात नखाने के हेर्नु नि त। आज त म त मासु देखेर पनि मात्तिसक्यो कि त्यही पनि अझै खाँदैछ, अझै सिक्दैन कि आज चाहिँ जसरी सकाउँछ। हेलो सम्पूर्णलाई झोलले नमस्ते, तपाईँहरूलाई स्वागत छ सविता गर्छ मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र तपाईँहरूले आजको भिडियो चाहिँ के हो भनेर टाइटल देखेर पनि थाहा पाइसक्नुभयो। हाम्रो राई मगरहरूको आज चाहिँ कुलपूजा हो। अनि म बिहे गरेर आएदेखि अब 3 वर्ष भइसक्यो, यो चाहिँ मेरो पहिलो कुलपूजा हो। अनि म हिजो अस्तिबाट कुरा सुन्दा अचम्म लागिरहेछ, जस्तै ठाउँअनुसार फरक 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 हुँदो रहेछ क्या। अनि उहाँहरूको कुलपूजामा चाहिँ के के पूजा गर्छ भने मेन चाहिँ परेवा चाहिन्छ अरे। अनि त्यसपछि
पहिला पहिला भेडा गर्थे के अरे, अहिले पाइन्न।
अनि अहिले चाहिँ बाख्राको बोको गर्दो रहेछ। अनि म अरू कुरा चाहिँ अहिले देखाउँदै पनि गर्छु। अहिले चाहिँ म नुहाएर फ्रेस भएर पछि चाहिँ हाम्रो गाउँमा चाहिँ 8 बजे 7:30 बजे घाम लागेको छ आज। अब हेर्दै गर्नु होला के के हुन्छ कस्तो हुन्छ, म पनि बुझ्दै गर्छु, तपाईँहरूलाई पनि देखाउँदै गर्छु। अब तपाईँहरूले पनि त बुझ्नु त पर्दैन, किनभने त्यो आफआफ्नो कुलको आफआफ्नो चलन हुन्छ। ल हाम्रो मै र म चाहिँ अब पूजामा जान निस्केको। म यहाँ अक्षताहरू लिएछु। काका आज चाहिँ दुईवटा ठाउँमा रहेछ कि पूजा, यता मासतिर चाहिँ सारूहरूको, अनि हामी राईहरूको चाहिँ तल अरे स्कुलबाट माथि। म पुगेको छैन अहिलेसम्म। आज मम्मी म गएको छैन है त्यहाँ त, हामी उता चाहिँ गयो अनि त्यहाँ चाहिँ गएको छैन। यहीँबाट देख्छ देख्न त। बाबाहरू चाहिँ सबै गइसक्नुभयो। तपाईँले बुन्न पठाएको हो कि तपाईँ आफै बुनेर राख्नु भएको मै टोपारी हो? यो सबै टोपारी चाहिँ अहिले खाना खानालाई सजिलो हुन्छ भनेर हाम्रो मैले बुनेर राख्नु भएको अरे। यो टिङ टिङ बजेको चाहिँ कुकर हो क्या, अहिले दाल पकाउनु पऱ्यो भने भनेर। अनि यहाँ माथि हो पूजा भएको एउटा। टिङ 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 पऱ्यो। अहिले 10 बजिसकिभ्यायो, यता त ढिलो हुने रहेछ कि। अब हुन त सबैजना गाउँमा हुँदैन, कता कताको कताबाट आउँदाखेरि त ढिलो नै हुन्छ कि। तपाईँको पनि बाबाले होला मेरोमा फोन गर्नुभएको थियो अघि। ल हामीहरू पूजा गर्नलाई जाँदैछौँ। अस्ति नै हाम्रो मम्मीहरूले फाट्नु भएको अरे। गर्मी महिना भए त नसक्ने रहेछ है मै हिँड्न, यति हिँड्दै स्यास्या र फ्याफ्या। यहाँ चाहिँ कति जोर हो मम्मी हाम्रो पऱ्यो?
दुई जोर हो एउटा पाको।
ए दुई जोर हो, चिप चिप गरेछ बिचरा। यहाँ लिएर आएछौँ हामी।
छोरा
ल म चाहिँ यहाँ पूजा गर्ने ठाउँमा आइपुगेँ।
धेरै राख्नु पर्यो र पर्छ त।
हेलो लक्ष्मी दिदी, मैले दिदी नै परेँ है तपाईँलाई।
दुइटै त राख्नु के
अनि यतातिर सबै
अनि गाउँमा बस्ने मान्छेहरूको केरा छैन तपाईँहरू छैन है केरा। कति धेरै थियो केरा यहाँ नल्याउने भनेको।
यता जानु पर्यो देखाउनु भने।
काने
हिजो तपाईँ के गर्नुभयो आएर?
मैले त पुरै के के बनाएर दाइ हामीले के के भुटिसक्यो। आगो बालेकै मैले हो।
ल भिडियो बनाउनु भएन?
भिडियो अलिअलि बनाएको छु।
ए भगवान्, यता पनि आइपुगेछ के यता।
यो पनि हालिदिन्छ यता।
यो के हो त बाबा?
हँ?
यो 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 के हो?
ए के रे यो मेरो हेर न यहाँ दाउरा खोज्न गएको।
होइन कि यो के को लागि बोलेको होइन?
यो फुरोला फुरोला हो,
कुरो ल
चाहिन्छ।
हाम्रो कुललाई यो चाहिन्छ के। ए
हाम्रो पुजारी देवार बाबु।
होला भित्री डोसुने पर्छ भित्री होला।
कहाँ जानुभएको थियो र तपाईँ त्यस्तो साह्रो लगाएर?
यहाँ दाउरा खोज्न गएको,
एक राउन्ड हानेपछि के पाइन्छ त तिमीले?
दाउरा खोज्न गएको के?
ल बल्ल आइपुग्यो ल है। हजुर
ए ल
हाम्रो आज पूजा चाहिँ 5वटा रहेछ। 1 2 3 4 5।
ल
हो र
रेडी जानु
हाल्ने त
के छ? पहिलोचोटि नयाँ गाउँ आउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
नयाँ गाउँमा भन्नु पूजामा भन्नु
नयाँ नयाँ मान्छेहरू ल
तपाईँहरूको कुलमा आएको त म त कति वर्ष भइसक्यो यहाँ पूजामा।
फर्स्ट ल्याएर हेरे यता करायो केटाहरूले।
5वटा छ आज त।
ल
बाजे आउनुभयो, बिस्कुट बोकिदिने बाजे।
के छ बाजे? गुरु बाजे यहाँबाट फेरि ट्याक्क खासमा हिमाल देखिने ठाउँ हो यो। हिमाल अलिअलि मात्र देखिरहेको रहेछ, देख्न गाह्रो भयो हिमाल। ल
घन्टी ल्याएको छ।
ल चाहिँ हाम्रो विशाल बाजे पर्छ होला तिमी त, के भन्ने हो? अङ्कल पर्ने हो यिनीहरू?
तपाईँले के पढ्ने
बाजे भन्नु पऱ्यो, ठुलो छ क्या।
आफू आफू
बाबा? यो तपाईँले झार्नुभयो यहाँ हाल्नु त फेरि।
मैले पनि काकाले
नाइ भन्थ्यो त छोरा, म त फेरि गाई त गयो भित्र नुहाएर आएको भनेर।
ल गाइजहरू यहाँ रेडी हुँदैछ। ल भाइ झोरले, यहाँ झोरले गरिदिनुहोस्।
झोले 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 झोले
ल यता ठुलो भयो। ल
छिन बल्ल भेट्छन् है।
कुलपूजा भेटो आज।
खै कता
आनन्दको छ नि, हिमालै देखिन्छ नि यहाँबाट त कन्छ
अनि म त यहाँ त आएको छैन के,
हो र।
मम्मी र म आउने भन्दा भन्दा भ्याएन।
ए कृष्ण, कुन काम कृष्ण?
ल भेटी चाहिँ ट्याक्क लाइनमा राखेको रहेछ। सोनमको छोरा के राखेको यसको नाम?
रायन भन्ने हुन्छ
रायन हो। हेलो रायन, हेलो रायन, यता हेर, हाई गरिदियो।
ल उता हेर, हाई गरिदेऊ,
हाई नमस्ते। खै
नमस्ते गरिदेऊ,
बाई बाई। ल त्यसो भए।
बाई बाई गर। म त मन परेपछि मात्रै गर्छु भन नि त।
रायन किन झ्याउ लगाएको हो? फोटोसुटको लागि तयारी हुँदैछ।
ए निमास पनि हिरोमा छैन।
ल ल चेन होला नि। ल
ल तैर नानीलाई
ल है,
बाजे
कसरी हुन्छ मान्छे जम्मै निकाल्ने गरेर?
नलाइदिनु अहिले त कम्ती पनि 5 मिनट लाग्छ हेर्नु है मिलाउन।
ल है बन्दैछ। आज आमालाई के गरेको हो के?
छोटो मान्छे त चुप्पङ्ग पर्छ। यो भित्रमा के
ल जाम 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 जाम, सबैजना जानु माथि। ल आले ओ झ्यामा गुना, ओ हिरो हाई गरिदिउँ यहाँ भ्लगमा। नाम के हो? भिजन थापा। कसको छोरा? विश्वको हो। ल बल्ल पो परिचय हुन्छ त अनि। ल
अलि अग्लो अग्लो चाहिँ घाँसमा बस्नु त अलिकति घाँसमा
ल तयारी हुँदैछ। ल है अब तयारी हुँदैछ है हाम्रो।
छैन हाम्रो बोसलाई त।
यता हेर।
के गर्ने हो अब? अरू कोही आउनु छ?
तर फेरि निस्केको मान्छे।
ल लामा बाजी रक्षा जाने जम्मै कोही। ल फोटोसुट। केही होइन, ल भयो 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 ल।
लामा बाजीले भन्ने, लामा बाजीले रक्षा गरून्।
ल रक्षा गर।
भन्नु न के भयो रे?
ए आँखा भित्रभित्र छ, देख्दैन। अनि फोटो खिच्यो भने सुतेको जस्तो देख्छ, ऊ भित्र बस्ने। अनि छेके छैन, नछेकेरी के नि हुन्न, छेकेरी के आँखै देख्दैन, म के गरौँ त, भित्रभित्र छ आँखा।
कसले छेके छेकेन? त्यो हेर्न मलाई यसरी आउनु भन्न, यसो गर्नु न।
माल बाहिर
आयो।
ओ बाजु झ्याउ है।
रक्षा गरिदिनु, हजुरको शरणमा, हजुरको चरणमा हामीले चाहिँ नि गल्ती गरेमा स्वीकार गरिदिनु, क्षमा माफी गरिदिनु।
सोमना अलिक सोमना
के अरे मम्मी?
सुख शान्ति समृद्धि।
समृद्धि सबैलाई।
लाइटहरू भइसक्यो।
सबैजना।
रहेको धुप सबै बालिदिनुपर्छ कि त्यहाँ मन्दिरमा अहिले
नारा मादुर नि अमल मागान्द्रा।
ल ल
हिटो यो पनि राखिदिनु।
ल ढोकिदिउ।
म ढोक्छु।
ल आऊ छन्।
छोड्नु न, म दाजुभाइवाला देखाउँछु। यो कसको हो र?
हाम्रो हो।
ए तपाईँहरूकै, तर यो त माथिबाट ल्याउनु भएको। ए ल आज चाहिँ हाम्रो यहाँ बाजे गाउँको वडा अध्यक्ष पनि हो रिसिङ साथको। हामी चाहिँ कसरी राई मगर भयो बाजे, सबैजना अचम्म मान्छ क्या राई मगर भन्दा।
धन्यवाद सबै, नमस्कार नमस्कार। परापूर्व कालमा 2200-2400 राज्यकालमा पूर्वतिर 2200 राज्य, पश्चिमतिर 24 राज्य भन्ने त्यो बेलामा धेरै टुक्रिएको राज्यहरू थिए। त्यसमध्ये रिसिङ राज्य पनि एउटा राज्य हो। रिसिङ राज्य, घिरिङ राज्य, कालीभन्दा पारी पाल्पाली राजा, यतातिर तनहुँगे राजा, गोर्खाली राजा, कास्केली राजा, यी सम्पूर्ण राज्य राजा राजाहरू थिए। जस बखतमा रिसिङ्गे राजाको पालामा हाम्रो रिसिङ राजाको दरबारमा हाम्रा पुस्ताहरू, हाम्रा अग्रजहरू, हाम्रा कुल भनौँ न, हाम्रा बाजुबाजुहरू ठुलो एउटा सैनिक पेसामा आबद्ध रहँदाखेरिमा सेनापति हुनुभएको रहेछ। र सेनापति भएर जो राजकाज गरिरहँदाखेरिमा रिसिङ्गे राजा र घिरिङे राजाको बिचमा युद्ध भयो, द्वन्द्व भयो। जसमा चाहिँ नि त्यो युद्ध हुँदाखेरिमा हाम्रा सेनापति, हाम्रा रिसिङ्गे राजाका सेनाहरू धेरै चाहिँ नि त्यहाँ मृत्यु भए, धेरै चाहिँ नि अब त्यहाँ के भन्छ मृत्यु हुनुभयो। र अन्तिममा हाम्रो बाजे जुन सेनापति हुनुहुन्थ्यो, हाम्रो पुर्खा, उहाँ चाहिँ नि मात्रै बाँच्नु भएको रहेछ र केही सेनाहरू बाँच्नु भएको रहेछ। र उहाँलाई पनि यति विवर्ष तालले उहाँ बाँच्नुभयो कि उहाँको यो घुँडाभन्दा मुनि दुईवटा घुँडा चाहिँ नि दुश्मनहरूले काटिदिएको, खुन्काइदिएको। र यता देब्रेपट्टि पनि तरबारले हान्दाखेरिमा यहाँ पनि भुँडी चाहिँ नि यहाँभित्र आन्द्रा भुँडी चाहिँ बाहिर निस्केको। र उहाँले ढाल र तरबार लिएर लड्नुपर्नेमा हामीले उहाँले देब्रे हातको ढाल चाहिँ नि उहाँले फाल्नु भएर यतापट्टिको आन्द्रालाई चाहिँ उहाँले यसरी छेकेर तरबार अथवा खँडा लिएर उहाँ युद्ध गर्नुभएछ।
युद्ध गर्दा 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 दुईटा घुँडाले टेक्ने र दाहिने हातले मात्रै तरबार चलाएर लड्दा लड्दा आखिरमा घिरिङे राजाका सेनाहरू पराजय भएछ। उहाँ हारेछन्। उहाँहरू हारेपछि त्यसपछि अब हारेर उहाँहरू भाग्नुभयो। त्यसपछि धेनु
स्थान
अर्चलकोट भन्ने ठाउँमा रिसिङ्गे खिला, अर्चलकोट खिला भन्ने ठाउँमा रिसिङ्गे राजा र घिरिङे राजाहरूको सिमाना, जहाँ सिमाना गाडेर अब उहाँको पनि धेरै रगत बग्यो, उहाँ एकदम थाकेर एकदम उहाँ घाइते हुनुभएको छ। अनि त्यसपछि उहाँ चाहिँ नि गएर पोखरी छाप भन्ने ठाउँमा एकदम पानी तिर्खा लाएर पोखरी छाप भन्ने ठाउँमा पँधेरोमा गएर उहाँले पानी पिउन लाउनु भएछ र उहाँ मजाले पानी पिउनु भयो र उहाँको त्यहीँ नै देहावसान हुनुभयो। तत्पश्चात हामीले त्यसपछि अब उहाँ देहावसान हुनुभयो र त्यसपछि त्यहाँको जुन त्यो पोखरी छाप भन्ने ठाउँको पानी जुन एउटा पँधेरो छ, धेरै पँधेरोहरू थिए, त्यो पँधेरोमध्ये जुन हाम्रो पिता पुर्खा गएर जुन पानी खानुभयो, त्यो पानी खान जाँदाखेरिमा उहाँको रगत बगेरै पनि पानीमा पस्यो, पानीसँग मिसियो, त्यही रगत भएको पानी उहाँले खानुभयो।
पानी छ,
र तत्पश्चात अब हामीले त्यो पानी खाँदाखेरिमा हामीलाई हाम्रो पिता पुर्खाको रगत खाए जस्तो हुन्छ भनेर हामी त्यो ठाउँको पँधेरोको हामी पानी हामी राईहरूले खाँदैनौँ।
पानी पानी अहिलेसम्म पनि
र राई कसरी रहन गयो त भन्दाखेरिमा यसलाई विगत हाम्रो पहिला हाम्रो थर त अब छुट्टै किसिमको थर रहेछ र त्यसपछि अब उहाँ अब देहान्त हुनुभयो। त्यसपछि रिसिङ्गे राजाले हाम्रो सेनापतिलाई, हाम्रो जुजुलाई एउटा पदवीको नाममा बहादुरी पदको रूपमा उहाँले चाहिँ एउटा पदवी दिनुभएछ। त्यो पदवी अब के दिने त भनेर राजसिंहासन बैठक बस्दाखेरिमा अब तेलमा जुन हामी यो तोरीको तेल, सर्स्याङको तेल अथवा विभिन्न किसिमका तेलहरू भन्ने हुन्छ, त्यो तेलहरूमध्येमा पनि सबभन्दा खरो मर्किया सर्किया ठाउँमा दुखिया ठाउँमा लगाउँदाखेरिमा निको बनाउने खरो रूपमा चाहिँ त्यो उल्टे रायो भन्ने एउटा तेल हुँदो रहेछ। त्यो तेल जस्तो खरो यी सन्तान, यी सेनापति भनेर घुँडा टेक्यो भनेर टेक र तेल जस्तो खरो भनेर चाहिँ टेक राय भनेर पदवी दिएको हो हामीलाई। त्यो हाम्रो किंवदन्ती छ। र तत्पश्चात शब्द अपभ्रंश भएर टेक राय टेक राय भन्ने ठाउँमा अब राय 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 भन्दाखेरि पनि त्यो हाम्रो शब्द अपभ्रंश भएर राई, हामी पछि गएर टेक टेक पनि हटायो, राई पनि हटायो, राईमा हामी राई मगर भनेर हाम्रो थर हामीलाई दिएको पदवीको शब्दबाट नै हामी राई मगर भन्ने हाम्रो चलन रहन गएको छ भन्ने हामी किंवदन्ती छ। धन्यवाद। हस्, हुन्छ,
धन्यवाद तपाईँलाई भनिदिनु भएकोमा।
धन्यवाद।
बाबा, हाम्रो के खास परेवा नै पूजा गर्नुपर्नेको कारण चाहिँ के हो नि?
यस्तो हो। हाम्रो पुर्खाहरू, हाम्रो जो कुल, हाम्रो पितृहरू छ नि, उहाँहरू चाहिँ अलिकति ल चोखो चोखो खाने भएको हुँदाखेरि हामीले चाहिँ हाम्रो कुलमा चाहिँ कुखुराहरू अनि सुँगुरहरू गर्दैन।
हजुर।
त्यही कारणले पहिला हामी परेवा पनि हाम्रो भक्कल सधैँ वर्षेनी भक्कल चाहिँ हामी परेवाबाट गर्छौँ।
परेवा
होइन, कसैलाई दुःख यताउता परेको बेला भक्कल गरेछ भने हामी बोका पनि गर्छौँ। तर हामी साँगारीबाट चाहिँ जहिले पनि हामीले चाहिँ पाठो दिन्छौँ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ भेडा दिने चलन थियो हाम्रो। एक्चुअली चाहिँ भेडा हाम्रो ठाउँतिर अलिकति यो भेगमा भेडा नपाएको कारणले गर्दाखेरि हामीले चाहिँ सेतो सेतो पाठो खोज्यो।
सुरुमा।
केही वर्ष सेतो पाठो पनि खोज्यो, तर सेतो पाठो पनि हामीले पाइएन, त्यति छिटो भेटाउन सकेन। त्यसले गर्दाखेरि ल फेरि पनि हामीले फेरि यताउता गरेर ल हजुरलाई कस्तो खालको भनेर अहिले चाहिँ हामीले अरू पाठाहरू पनि पूजा गर्छौँ है।
बाबु। ल हस्, धन्यवाद बाबा।
हुन्छ ल।
ल, कति साह्रो राम्रो होइन, यहाँ पनि कति राम्रो छ,
चनाउली
हाम्रो पनि ठुलै छ भए पनि के यो साह्रै राम्रो के।
ठुलो।
यी
ए, यो झन् कति ठुल्ठुलो हो,
कति राम्रो राम्रो हेर न यी।
ठुल्मीको हो कि यो फेरि?
ठुलो।
कति राम्रो है मै यो त झन्। होइन,
बुझिन हालिस।
हामी कति पछि भेटेको है फेरि, यस्तै बेलामा भेट्ने, अरू बेला त भ्याउँदैन। आउँदै आउँदैन भन्छ भनेर सुरुमै भ्याउँदैन भने।
होइन, भ्याउँछु यस्तो बेलामा।
होइन होइन, अरू बेला भन्नु।
मैले दिएन नि त।
लामा बाजे पूजा जान चाहिँ 30-35 वटा छ नि के गुवा छ।
आन्त नि ढाक्रे भरि
38वटा त बाजीको मात्र जोडी।
थोरै नाले 38 जोड त चेपिनलाई अझै हिथा 50 55 40।
38।
यो बै हो सातवटा।
जम्मै बाँकीमा त बा सोम चारवटा छन्।
सोमबार
अनि पूजामा कुन चाहिँ भएर त मेलेस खालेस सम्म।
ए
सोमबार सोम।
त्यस्तो हो कि।
ल्याउनु पर्यो नि त्यो भाग त।
त्यही भएर यता नचलेको रहेछ क्या, 38 भनेको थोरै हो त त्यहाँ। बाजे पनि हाँस्नुभयो।
लगभग कति जोर जति गऱ्यो होइन।
त्यहाँ पारी चाहिँ सारूहरूको पूजा हुँदैछ। अब हाम्रो चाहिँ लगभग यहाँ पूजा सक्यो। अब सबै तल हाम्रो पसलमा गएर खानाहरू बनाउँदै हुनुहुन्छ हिटाहरू। अब सबैजना त्यहीँ जान लाग्यो। के भयो मुईहरू आउनु? Let's go guys. ल हामी अब जान्छौँ पसलमा। यो चप्पल फेरि यस्तो चिप्लेछ, मुईको चप्पल लगाएको। मैले गाउँमा आयो भने केही कपडा लिएर आउँदिनँ कहिले, सबै मुईको लाउने सधैँ। घेन्टेन मेन्टेन घेन्टेन मेन्टेन घेन्टेन मेन्टेन घेन्टेन। यता ल्याउने एउटा झोला। ए झालमुगी, हे भगवान्, मिस पार्टीले ल्याइदिएको झोला चाहिँ
मैले लिएर आएको नारा ठुपुर लिएछ।
अनि तपाईँको त्यो नि
नलाई सम्धि म केटाकेटी डराउँछ अरे, केटाकेटी मात्रै होइन सम्धि, म पनि डराउँछु।
अँ डराउँछु के के भन्छ, सबै कुरो जान्नुभएको छ कि मैले नि। अब चाहिँ यहाँ डाँडाबाट आज त बेसरी बस्यो, घाममा पनि बेसरी नै बस्यो। अहिले त मलाई बेसरी गर्मी भयो, मजा पनि लागिरहेको, बिहान नुहाइसी जाडो भयो भनेर। आमा हो नि, गर्मीले त पसिनै निकाल्यो। हाम्रो ठुलमुई जति जागरिलो बिहानै आउनुभएको, त्यही पनि रोटी पोलेर लिएर आउनुभएको छ कि ल। कता कता हालेको होला हेर्नु।
प्रसादी
प्रसाद रे क्या आजको। कत्रो हो मान्छे मात्र सानो।
सानो सानो हो, ठुल्ठुलो त माथि दियो मैले।
भयो कति धेरै झिक्नु भएको। म थोरै त खान्छु, तपाईँ
20वटा जति
नखायो है त।
तर म धक्का लाउँछ कि धोका लाउँछ? हजुर म खानु र
बस कस्तो हुन्छ भनेको त। यता चाहिँ हाम्रो खानपिन हुँदैछ। यो बाख्राको मासु बासी राख्नुहुने अरे, सबै खाने अरे के हेर्नु। बानाहरू खा। हाम्रो यता चाहिँ खानपिन पाक्दैछ है। What is this?
300 पिपुललाई पुग्छ अरे के।
यब्बु यब्बु, कुडी जाने बनाएकोले से बाबा, कुडी जाने बनाएकोले।
यो बाँध दिने
यो 50 छ।
अँ
ज्याबर म हान्छ कि म सम्झाउ। माल्छ माल्छ
ठुलो के मिसी।
ए सुयाले इसे के के वार्चको मात्र कुक्टा म्याम उता हो फेरि।
माले यति आउँछ वार।
ठुलो बाबाले फेल खुवाइदियो क्या हो। हेर्नु न सबैजना। आमामामा। बुढो कतिवटा बाख्रा हो यो? पाँचवटा तलागै आयो, त्यो नगर्नु नि त्यस्तो। पाँचवटा हो।
होइन, तिनवटा हो, कोही आधा आधा छ नि त, अझै चाँडो भनौँ न।
अझै यता कुखुरा पनि पाक्दैछ, यता यो पकाउँदैछ। मम्मी मम्मी ए मम्मी, यो पकाउने हो यो नि।
छालामके मा पर्ले क्या? छालामके मा पर्ले क्या? छालामके मा पर्ले।
यता हेर्नु नि धोको। ये बै हो, कहिले बनाउने हो त यो?
यो सेकेन्ड त एउटा खाइदिउँ न।
ओइ बा, टाउको हेर्नु न कतिवटा हो।
यो 600वटा जति छ सबै गरेर।
परेको टाउको
अब
यो पनि पकाउने हो मै?
पोलेर खाने हो।
हे बै हो, म त खान्न यत्रो त। म त माया लाग्छ यत्रो त, म त खान्न। यो त तपाईँहरूले सानो देख्या होला, मासु हेर्नु कति छ। यहाँ त आज त मासु त छ्याल भ्याल पोलेर खाने हो कि पकाएर।
पाकेको डढ्यो। पाक्यो
ए यसको त टाउको लागेन छ के।
डढ्यो रे, तितो तितो हुन्छ अहिले।
होस् म त खाँदैन। ठ्याक्कै उल्टी हाल्यो कि दाजु, इटो जाकि माछा ढ्यालेर भन्छु नि, हाल्छ कि डेली क्या।
ल है साथी हो, आउनुहोस् है।
दिनु दाइलाई नि। सिधा मजाले क्या मासु के।
केटा हो खाना।
यो भात र मासुमा त भात त कति थोरै ठुलो बाबा झन् भात नखाने के हेर्नु नि त। ठुलो मामी खोइ हजुरको मासु देखाउनु त। ए आज हजुरको त अझ थोरै रहेछ क्या, मेरो चाहिँ यो
एकचोटि मात्रै थपेको छ।
हो। कसले हो कि त्यसरी झपझप दिएको? खोइ भाँडो कत्रो छ र हाल्नलाई हेबै हो। मासु त लाग्दैन न खुकुरीले।
जो
ए यो बाप गर्मी हुन्छ कि धेरै परेवा नखानु न इटा, परेवा धेरै नखानु कि गर्मी हुन्छ। झन् त्यही माथि पोलेको है बाबा, बेसरी गर्मी हुन्छ।
गर्मी हुन्छ, मेरो ठिकै होइन, मेरो थोरै त छ। मान्छे नै ठुलो मामी हो।
फेरि दाइले भन्नुभएको एकचोटि मात्रै हालेको भाग रे कि यो, अर्कोचोटि होइन रे कि, एकचोटि झन् एकचोटि रे के। हे भगवान्,
भात ठुलो मम्मीको हेर न, भातको हिस्सा र मासुको हिस्सा।
होइन यो मेरो मात्रै होइन,
यो बिस्तारै खाने होइन, मेरो पनि हो कि
दुईजनाको हो।
कोही झन् भात नखाएर मासु मात्रै खानु भएको छ कि बाबा।
खै खै
हो एउटा न
किन गिटार बज्यो कोही पनि छैन त्यहाँ।
अहिले आउनुहुन्छ सबैजना, पालो पालो खाने हो क्या। ओ निमा र राकान लानु ल, निमा खोइ नाकु भात नानी त। मासु मासु चिनी चाहिँ मासु भरि। हाम्रो मम्मीको हेर्नु टोपारीको माथि भयो मासु मात्रै छ एकछिन।
ढोल्छु यो नानी।
ए मै तपाईँको गएँ मासु। ए मासु
ल चम्चा कसलाई हो? के कस्तो तोपा लिएर आएको तिमीले?
तपाईँको चाहिँ देखिने भएको भएछ के, अनि मम्मीको चाहिँ यहीँ भन्नु ल अब ल के देखाएर खानु ल अब कहाँको ल कसले
देखाएर खानुपर्छ क्या।
माछा नु
ए
गिलास ए हातले खाइ।
भयो भयो तपाईँ पनि खाने भन्नु।
छैन के?
हजुर यहीँ बस।
बाबा जाने मासु लिएर आउनु है।
म त आज ठ्याम्मै
भातै नखाने रे कि म हेर्नु न।
अघि नै।
म ठ्याम्मै हो।
मिठो भएको छ मम्मी मासु, ठ्याक्कै पकाएको छ अरे क्या होइन?
ट्याक्कै नुन खुर्सानी
एकदमै मिठो भएको छ।
एकदम मिठो।
कुखुरा मासु पनि यही मिसेको कुखुरा मासु
मिसेको
मिसेको मलाई भनेको के
ए
नमिसिने म हजुर।
भिडियो नबना त।
अच्छा बाबाहरू त खानु भएको छ नि क्या हो? ठुलो बाबा खोइ?
ठुलो बाबा रोटी खान्छ क्या।
ए बाबा ए हेर्नु न मासु त ढाकेर आयो। तपाईँको त थोरै हो बाबा, यो त सेकेन्ड लट थप्नेहरूको हेर्नु नि। तपाईँले खानु भएको छैन कि मै?
यही फेरि ल्याऊ भने त पऱ्यो। यो दुई टेपमा हो, अब तिन टिप ल्याउनु।
फोटो नखिच्छ यो सिंह हामीलाई।
दुई टिपमा हो।
घाम पनि गयो अहिले त, ए तातै भयो रातै भयो खाइ खाइ यो हो। होइन म भएको कि तपाईँ त।
तातो छ नि त।
बाबु तपाईँलाई पुग्यो अहिले त।
मैले पछि थपेन, भात मात्रै ल्याएको हो। अहिले मात्रै हो।
ढाकेर।
अब पछि त मैले तिमी देखेन र भात
देखेँ मैले त देखेको थिएँ, अरूले देखेको देखेन कुनै
बेच्छु मैले।
अहिले त खानु पाएको त सबै तित्तर बित्तर भएछ है बाबा। कस्तो होला कि है, आजकै दिन सकाउनु पर्ने होइन, त्यत्रो त्यत्रो जति गरे पनि राख्नु नहुने। ए बोइ हो, कसले राखेको होला बाबा यस्तो नियम त अलि भएन कि बिचरा। खाए खा नखाइ कि।
होइन भोलि मिल्छ
अँ ल अब त नाच्नुपर्छ।
फेरि एकछिन उफ्रेर नाचेर
यो भोक लगाएर आँखा देखेको थिएन त नि, अहिले त सबै कुरो देखेको छ।
भ्याइसकेको छ रे। ऊ हाम्रो उसले भ्याइसक्यो अब।
ल्याउन दिनु न खानु तपाईँ नि।
यहाँको अघि यति यति मासु थियो नि, त्यो सकेर यो चाहिँ भुटुवा हो। मासु खाने अझ यहाँ कुखुराको मासु खाने आधा छ के। आमामामामा कतिसम्म खाएको त।
होइन, आधा त फालेको हो कि।
हे बै हो, यो त भुटुवा हो कि, यो त भुटुवा। ङाना कोमा टाके पावा, म त 3 छक्का 300 जनालाई पुग्ने मासु त हामी कतिजना छ बाबु यहाँ?
छ होला नि 80 जना।
80 जना छ र मै हामी? छैन 80 त। हो बाबा, हामी 80 जना छौँ र, 80 जना छौँ र हामी।
कहाँ हुने हो?
यो खाने मासु 50 जना थियो होला त बच्चाहरूसँग हो अझ होइन? अझै मासु हेर्नु न त्यता त्यस्तो छ। बाजेले हेर्नु न कति खानु भएको छ। ल भुट्टा खान आउनुहोस् आउनुहोस्। अझै त्यहाँ मासु पाक्दैछ कि सबै गइसक्यो। आज चाहिँ मासु यति धेरै यति धेरै। आमा हामी चाहिँ अब एकछिनमा सरसफाइ पनि गर्छौँ। अहिले चाहिँ लगभग टाढा जानेहरू सबै गइसक्यो। हामी नजिक नजिक अब अथवा नजिक भन्नाले हामी यहीँ बस्नेहरू मात्रै छौँ। अझै पनि खाना लाग्छ हेर्नु न, यो लास्ट लडाइँ, यो चाहिँ आन्द्रा भुँडी।
पर्दैन क्या टेबल सेबल।
आमामामा मैले माने,
काका त्यो कावा हो।
अब त मान्छे पनि छैन, यति हो। मै हजुर खानुहुन्न?
त्यो माथि हो, यो माथि राख, यो माथि ल।
आज त म त मासु देखेर पनि मात्तिसक्यो कि, त्यही पनि अझै खाँदैछ, अझै सिक्दैन कि।
ओइ त्यो मोबाइल नहेर त, एकछिन यहाँ खाना आऊ भनेको त्यो नानी देखायो।
आज चाहिँ जसरी सकाउनुपर्छ। ल है सुरु गरौँ।
सबैले यो सबभन्दा मिठो चिज यही हो हातको। जसले यहाँ टिप्यो म टिपौँ। ल। ल हिँडी छ जामिने ठाउँमा
साँच्ची हो।
खासमा कि त्यो मासु आजै सकाउनु पर्नेको कारण के हो?
आजै सकाउनु भनेको चाहिँ बासी जुठो यताउता खान्न भन्ने कुरा हो कि बाजेले चाहिँ पहिलादेखि परेवा गर्नुपर्ने चाहिँ खास के हो भन्दाखेरि सबैभन्दा चराचुरुङ्गी अब यो वस्तुहरू हुन्छ नि, अब के अरे जीव जनावरहरू, त्यो मध्ये चाहिँ सबैभन्दा शुद्ध भनेकै परिवार हो के।
अनि परेवै गर्नुपर्ने?
जस्तै अब तिम्रो कुखुरै पूजा गरे पनि त्यसले किरा खाएको हुन्छ, उस्तै पनि गाउँमा हिजोको दिनमा दिसै खान्थ्यो होइन, जताततै हिँड्छ नि त। त्यो कारणले गर्दाखेरि उसले एकदम फोहोर भयो। त्यही कारणले गर्दाखेरि हाम्रो बाजे चाहिँ लामा बाजे भएको कारणले गर्दाखेरि एकदमै चोखो चाहिने भएको कारणले र त्यसले चाहिँ अन्न बाहेक अरू कुरै खाँदैन कि, रियल्ली हो। तिम्रो पहिला पहिला त हामीले परेवाको त्यो के भन्छ अरे आमा, होइन आन्द्रै पोलेर खान्थ्यो क्या हामीले त,
अन्डा
तितो हुन्थ्यो,
तितो हुन्थ्यो, आन्द्राधरि पोलेर खान्थ्यो क्या हामीले त,
त्यो खानै पर्ने।
औषधि हुन्छ भनेर
औषधि हुन्छ भनेर खुवाउँथ्यो कि बाजेहरूले।
ए अँ
भनिसकेपछि त्यतिसम्म चाहिँ शुद्ध भएको कारणले गर्दाखेरि त्यो पूजा गर्नुपर्ने भनेको। र यो बासी नखानु किन भनेको त भन्दाखेरि उसको सन्तान हो नि त, लामाहरूको सन्तान हो नि त हामी त। लामाको सन्तान भएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि बासी भनेको चाहिँ के हो भन्दा कम्तीमा एक रात बस्यो नि त, त्यो जुठो भएको कारणले बासी पनि खानुहुन्न भनेको हो होइन।
त्यो
अनि फेरि त्यहाँ अमलाको रुख थियो नि त,
अमलाको रुखको विषयमा चाहिँ खासमा भन्नुपर्ने ठुलो के अरे ऊहरूले भन्नुपर्ने धेरै जसोको होइन, हाम्रो राई मगरहरूको चाहिँ अब सारूहरूकोमा चाहिँ हाम्रो विशेष गरेर
धेरै जसोको हुन्छ कि नानी, राई मगर अनि सारूहरूको नि हुन्छ।
त्यो रोपेको होइन?
होइन अमलाको रुख मुनि नै हुन्छ प्राय पूजा चाहिँ। पहिला हामीले त्यहाँ मन्दिर नबनाउँदाखेरि त्यहाँ थिएन क्या रोपेको, तर जता पाइ त्यतै अमला हुर्किन्न
हामीले रोपेको कि नानी, त्यो अरूबाट उखालेर ल्याएर रोपेर बाँच्यो के
बाँच्दैन।
के,
सर,
सर्दैन
यो सर्दैन कि, तर
त्यो चाहिँ ठुलो भइसकेछ।
त्यो सर्यो कि त्यो।
त्यो त सर्यो कि फेरि भनिसकेपछि केही न केही शक्ति चाहिँ छ त्यहाँ। पहिला पनि हामी नछुट्दा पहिला पनि यहीँ तल पनि अमलाको रुखै छ, त्यति हो।
सबैतिर।
ल त्यही हो, तपाईँहरूले भिडियो हेर्दै गर्दा चाहिँ कतिजनाले राई मगर पनि हुन्छ र तपाईँहरू भनेर पहिलाको हामीले एकचोटि मैले भिडियो हाल्दा त्यो भिडियोहरूमा नि देखेको थियो। त्यति बेला चाहिँ यस्तो मजाले स्पष्टीकरण दिएको थिएन नि त, अब बुझिसक्नुभयो होला हामीहरू कसरी किन राई मगर भएको भनेर। अनि राई मगर नि हुन्छ भन्नुभएको थियो, हुन्छ र हामी हम पनि।
टन्नै छ नवलपुर पाल्पा सबै त्यो छ।
ल अहिले चाहिँ हामी थकित अवस्थामा छौँ। ल यति भन्दै आजको भिडियो यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई।
हस् त, धन्यवाद, बाई बाई।
ल बाबा पनि बाई, थकित अवस्थामा ल बाई।